नमस्कार। सदा चाहिँ आज पनि हामीहरू मेषदेखि मीन राशिसम्मका जातकहरूलाई आजको दिन शुभ रहन्छ या अशुभ, कसरी अगाडि बढ्दा आजको दिनलाई शुभ पार्न सकिन्छ भन्ने विषयमा 12वटै राशिहरूको राशिफल लिएर उपस्थित भइसकेका छौँ। त्यस्तै आजका भाग्यशाली राशिहरू को को हुन् र सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशिहरू के के हुन् भनेर समेत बताउनेछौँ। आफ्नो राशिफल सुनेर आफ्नो दैनिकीलाई सुव्यवस्थित र शुभ बनाउनु हुनका लागि हामीहरूले यो 12वटै राशिहरूको राशिफल यहाँ प्रस्तुत गर्ने गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र हजुरहरूको राशि के हो त्यो पनि बताउनुहोला। ढिलो नगरी सुरु गरौँ आजको तिथिमितिबाट। आज मिति 2083 साल भदौको 4 गते, इस्वी सम्वत 20 अगस्त 2026 बिहीबार रहेको छ। त्यस्तै आज शुक्ल पक्षको अष्टमी तिथि रहेको छ भने विशाखा नक्षत्र रहेको छ। त्यस्तै आज चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ भने आज बिहान 5:37 सूर्योदय भएको छ। सूर्यास्त भने साँझ 6:36 हुनेछ। त्यस्तै आउनुहोस् अब सुरु गरौँ आजको दिन मेषदेखि मीन राशिसम्मका जातकहरूलाई के कस्तो दिन रहन्छ त। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा अष्टम भावमा परेको हुनाले अष्टम भाव परिवर्तन, अचानकता, गोप्य विषय, अनुसन्धान, आयु, संयुक्त धन, मानसिक गहिराई र अनपेक्षित घटनासँग सम्बन्धित मानिन्छ। त्यसैले आज मेष राशिले हतारमा ठूलो निर्णय नगर्नु नै बुद्धिमानी रहनेछ। आज मेष राशि हुने जातकहरूका लागि चन्द्रमा अष्टम भावमा वृश्चिक राशिमा परेको हुनाले मेष राशि हुने विद्यार्थीवर्गहरूका लागि गहिरो विषय पढ्न सकिने दिन रहेको छ। अनुसन्धान, ज्योतिष, विज्ञान, इतिहास वा रहस्यात्मक विषयमा रुचि बढ्न सक्नेछ भने मनलाई एकै ठाउँमा टिकाइराख्न भने कठिन हुन सक्नेछ। मन गहिराईमा जाने अवसर प्राप्त नभएमा त्यही मन नै पीडाको कारण समेत बन्न सक्ने दिन रहेको छ। त्यस्तै जागिरीगत क्षेत्रमा रहने मेष राशिहरूका लागि कार्यालयमा अरूले लुकाएको कुरा अचानक थाहा पाउन सकिन्छ भने गोप्य कागजात, गोप्य कुराहरू, आर्थिक हिसाब र जिम्मेवारीमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। त्यस्तै व्यावसायिक क्षेत्रमा लाग्ने मेष राशिहरूका लागि ठूलो जोखिम लिएर लगानी गर्ने दिन प्राप्त हुनेछ, तर ठूलो लगानी गरेर ठूलो जोखिम लिएर लगानी गर्नु आजको लागि उचित हुँदैन। पुरानो कारोबार, हिसाब वा साझेदारीको कागज राम्रोसँग मिलाएर मात्रै अगाडि बढ्नुपर्ने दिन रहेको छ। त्यस्तै आर्थिक क्षेत्रमा लाग्ने मेष राशिहरूका लागि अचानक खर्च आउन सक्छ, रोकिएको पैसा ढिलो प्राप्त हुन सक्छ भने पारिवारिक क्षेत्रमा लाग्ने मेष राशिहरूका लागि घरमा पुरानो विषय पुनः उठ्न सक्छ। कुरालाई तन्काउनुको सट्टा शान्त भएर समाधान गर्नु राम्रो रहनेछ। त्यस्तै प्रेम तथा विवाहगत क्षेत्रमा लाग्ने मेष राशिहरूका लागि आजको दिन अनावश्यक शङ्का आजको सम्बन्धको लागि राम्रो हुँदैन। अनावश्यक शङ्का उत्पन्न हुनेछ भने मनमा लागेको कुरा स्पष्ट तर नम्र र सभ्य भाषामा राख्नुपर्ने दिन रहेको छ। त्यस्तै आज मेष राशिका जातकहरूलाई कसैको आफ्नो निजी आर्थिक वा पारिवारिक कुरा धेरै नबताउनु नै राम्रो हुनेछ। त्यस्तै आज महँगो वस्तु किन्दै हुनुहुन्छ भने गुणस्तर, वारेन्टी र मूल्य राम्रोसँग जाँच गरेर मात्रै किन्नुपर्ने दिन रहेको छ। त्यस्तै आज मेष राशिका जातकहरूका लागि शुभ रङको रूपमा रातो रङ रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चन्द्रमा सप्तम भावमा परेको छ। सप्तम भाव विवाह, जीवनसाथी, जीवनसङ्गिनी, साझेदारी, व्यापार, ग्राहक, सामाजिक सम्बन्ध र बाहिरी संसारसँगको सम्पर्कसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज वृष राशि हुने विद्यार्थीहरूका लागि साथीभाइसँग छलफल गरेर पढ्दा लाभ प्राप्त हुनेछ भने एक्लै अड्किएको विषय अरूसँग सोद्धा तुरन्त समाधान हुने दिन रहेको छ। त्यस्तै जागिरीगत क्षेत्रमा रहने वृष राशिहरूका लागि आज मिटिङ, इन्टरभ्यू, नेगोसिएसन तथा सहकार्यको लागि राम्रो दिन रहेको छ। त्यस्तै व्यावसायिक क्षेत्रमा लाग्ने वृष राशिहरूका लागि व्यापारीको लागि राम्रो दिन रहेको छ। ग्राहकसँग भेटघाट, साझेदारी वा सम्झौताबाट काम बन्न सक्ने दिन रहेको छ। त्यस्तै आर्थिक क्षेत्रमा लाग्ने वृष राशिहरूका लागि व्यापारिक सम्पर्कबाट आर्थिक अवसर प्राप्त हुनेछ भने पारिवारिक क्षेत्रमा लाग्ने वृष राशिहरूका लागि जीवनसाथी वा परिवारको सदस्यबाट सहयोग प्राप्त हुनेछ। त्यस्तै साथीभाइगत क्षेत्रमा लाग्ने साथीभाइसँगको सम्बन्धका विषयमा वृष राशिका जातकहरूका लागि आज साथीभाइसँग भेट तथा सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ भने जीवनसाथीसँगको सल्लाहको लागि घरमा सामान किन्नको लागि जीवनसाथीसँगको सल्लाह लिनुपर्ने दिन रहेको छ। त्यस्तै खानपानगत क्षेत्रमा आज बाहिरबाट निम्तो वा साथीभाइ वा आफ्नो कुलकुटुम्बमा मिठो भोजन गर्ने अवसर प्राप्त हुनेछ। त्यस्तै आज वृष राशिका जातकहरूका लागि पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि चन्द्रमा आज षष्ठम भावमा परेको हुनाले षष्ठ भाव रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, सेवा र दैनिक सङ्घर्षसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज मिथुन राशिले समस्या आए पनि समाधान गर्ने क्षमता राख्नेछ। मिथुन राशि हुने विद्यार्थीवर्गहरूका लागि आज प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारी गर्न राम्रो दिन रहेको छ भने कठिन विषयमा निरन्तर अभ्यास गर्नुपर्ने दिन रहेको छ। त्यस्तै जागिरीगत क्षेत्रमा लाग्ने मिथुन राशिहरूका लागि कामको बोझ बढ्न सक्छ, तर आज मेहनत गरेको कामको परिणाम भने अवश्य प्राप्त हुनेछ। त्यस्तै व्यावसायिक र आर्थिक क्षेत्रमा लाग्ने मिथुन राशिहरूका लागि प्रतिस्पर्धीको गतिविधिमा ध्यान दिनुपर्ने दिन रहेको छ। स्पष्ट रूपमा हिसाब किताब राख्नुपर्ने दिन रहेको छ भने पुरानो ऋण तिर्ने र उधारो उठाउने अवसर रहेको छ। त्यस्तै पारिवारिक क्षेत्रमा लाग्ने मिथुन राशिहरूका लागि घरको कुनै व्यावहारिक समस्या समाधान गर्नुपर्ने दिन रहेको छ भने प्रेमगत क्षेत्रमा लाग्ने मिथुन राशिहरूका लागि सानो विषयमा विवाद नगरेर कुराकानीका आधारमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। त्यस्तै साथीलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ भने काम, स्वास्थ्य वा अध्ययनका लागि अनावश्यक सामान केवल आवश्यक सामान किन्न सक्ने दिन रहेको छ। त्यस्तै हल्का दाल भोजन आदि हल्का भोजनहरू, फलफुल लगायत भोजनहरूको सुअवसर प्राप्त हुनेछ। त्यस्तै आज मिथुन राशिहरूका लागि शुभ रङको रूपमा हरियो रङ वा पहेँलो रङ शुभ रहेको छ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा पञ्चम भावमा परेको हुनाले पञ्चम भाव विद्या, बुद्धि, सन्तान, प्रेम, मन्त्र, सृजनशीलता र पूर्व पुण्यसँग सम्बन्धित भाव मानिन्छ। आज कर्कट राशिका लागि मन र बुद्धिको राम्रो समन्वय हुन सक्ने दिन रहेको छ। त्यस्तै आज कर्कट राशिका विद्यार्थीहरूका लागि विशेष राम्रो दिन रहेको छ। पढेको कुरा सम्झन र प्रस्तुत गर्न सकिने दिन रहेको छ भने जागिरीगत क्षेत्रमा लाग्ने कर्कट राशिहरूका लागि नयाँ आइडिया राख्दा प्रशंसा मिल्न सक्ने दिन रहेको छ। त्यस्तै व्यावसायिक र आर्थिक क्षेत्रमा लाग्ने कर्कट राशिहरूका लागि शिक्षा, कला, मिडिया, कन्टेन्ट, कन्सल्टेन्सी तथा सृजनात्मक काममा राम्रो दिन। त्यस्तै सन्तान र मनोरञ्जनमा खर्च समेत हुन सक्ने दिन रहेको छ। प्रेमगत क्षेत्रमा लाग्ने कर्कट राशिहरूका लागि प्रेम सम्बन्धमा मिठास बढ्ने दिन रहेको छ भने पारिवारिक क्षेत्रमा लाग्ने कर्कट राशिहरूका लागि सन्तानबाट खुसीको समाचार प्राप्त हुनेछ। त्यस्तै पुरानो साथी अचानक भेट्न सकिनेछ भने बच्चा, अध्ययन वा घरको पूजा, घरको सामग्री, ज्ञानसँग सम्बन्धित सामग्री किन्न सकिने दिन रहेको छ। त्यस्तै मिठो परिकार प्राप्त हुने दिन रहेको छ भने घरमा खिर, मिठाई तथा अन्य सात्विक परिकार समेत बन्न सक्ने दिन रहेको छ। त्यस्तै आज कर्कट राशिका जातकहरूका लागि सेतो वा पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। सिंह राशि। आज सिंह राशि हुने जातकहरूका लागि चन्द्रमा चतुर्थ भावमा रहेको हुनाले चतुर्थ भाव घर, माता, भूमि, वाहन, सुख र मानसिक शान्तिसँग सम्बन्धित मानिन्छ। त्यसैले आज सिंह राशिको ध्यान घर र परिवारतर्फ, मानसिक शान्तितर्फ बढी केन्द्रित हुन सक्ने दिन रहेको छ। त्यस्तै आज सिंह राशि हुने विद्यार्थीहरूका लागि घरको शान्त वातावरणमा पढ्दा राम्रो हुने दिन रहेको छ भने जागिरीगत क्षेत्रमा रहने सिंह राशिहरूका लागि कामको तनाव जागिरीगत क्षेत्रमा हुनेछ। त्यसैले घरको मानसिक शान्तिमा समेत असर पुर्याउन सक्ने दिन रहेको हुनाले कामको तनावलाई घरसम्म नल्याउनु पर्ने दिन रहेको छ। त्यस्तै आर्थिक क्षेत्रमा सिंह राशिका जातकहरूका लागि घरायसी खर्च बढ्न सक्ने दिन रहेको छ भने आज घरमा नयाँ सामान जोड्ने सम्भावना समेत बलियो रहेको छ। फर्निचर, भान्साको सामान, सजावट, इलेक्ट्रोनिक्स र घरायसी उपकरण किन्न सकिने दिन रहेको छ भने पारिवारिक रूपमा माता वा मातृपक्षबाट शुभ समाचार प्राप्त हुनेछ। त्यस्तै प्रेमगत क्षेत्रमा भने आज सिंह राशिका लागि जीवनसाथीलाई समय नदिएको कारण सम्बन्धमा केही खटपट हुन सक्ने दिन रहेको छ भने जीवनसाथीलाई समय दिनु राम्रो हुनेछ। त्यस्तै सिंह राशिका जातकहरूलाई आज साथीभाइ क्षेत्रमा साथी घरमा आउन सक्ने दिन रहेको छ भने घरमै परिवारसँग बसेर मिठो भोजन खाने अवसर समेत प्राप्त हुनेछ। त्यस्तै आज सिंह राशिका जातकहरूका लागि सुनौलो रङ शुभ रङको रूपमा रहेको छ। राशि। आज कन्या राशि हुनेहरूका लागि चन्द्रमा तृतीय भावमा परेको छ। तृतीय भाव साहस, पराक्रम, सञ्चार, लेखन, भाइ बहिनी तथा छोटो यात्रासँग सम्बन्धित मानिन्छ। त्यसैले आज कन्या राशिका विद्यार्थीहरूलाई लेखन, बोल्ने क्षमता, प्रेजेन्टेसन र प्र्याक्टिकल लर्निङमा राम्रो दिन रहनेछ। त्यस्तै जागिरीगत क्षेत्रमा लाग्ने कन्या राशिहरूका लागि आफ्नो कुरा स्पष्ट रूपमा राख्न सकिने, सेवाभाव बढ्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा लाग्ने कन्या राशिहरूका लागि मार्केटिङ, सोसल मिडिया र फोन सम्पर्क, ग्राहक भेटघाट आदिबाट लाभ हुने दिन रहेको छ। त्यस्तै आर्थिक क्षेत्रमा लाग्ने कन्या राशिहरूका लागि आफ्नै प्रयासबाट आम्दानीको बाटो खुल्न सक्ने दिन रहेको छ भने साथीभाइसँग समेत भेटघाट हुने दिन रहेको छ। त्यस्तै छोटो यात्रा समेत हुन सक्ने दिन रहेको छ भने पारिवारिक रूपमा भाइ बहिनीबाट सहयोग प्राप्त हुनेछ। त्यस्तै घरमा मोबाइल, पुस्तक, यात्रा सामग्री वा सञ्चार उपकरण किन्न सकिने दिन रहेको छ भने साथी वा आफन्तको निम्तोमा मिठो भोजन प्राप्त हुने दिन रहेको छ। त्यस्तै आज कन्या राशिका जातकहरूका लागि शुभ रङको रूपमा हरियो रङ रहेको छ। तुला राशि। आज तुला राशि हुनेहरूका लागि चन्द्रमा द्वितीय भावमा परेको छ। द्वितीय भाव धन, परिवार, वाणी, भोजन, कुटुम्ब आदिसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज तुला राशिका लागि धन र खानपान दुवै महत्त्वपूर्ण रहनेछ। तुला राशि हुने विद्यार्थीवर्गहरूका लागि बोलेर पढ्दा वा अरूलाई सिकाउँदा राम्रो सम्झना रहने दिन रहेको छ भने जागिरीगत क्षेत्रमा लाग्ने राशि तुला राशिका लागि वाणीबाट काम बन्न सक्ने दिन रहेको छ। तर कठोर शब्दले बनिसकेको काम समेत बिगार्न सक्ने दिन रहेको छ। त्यसैले वाणी र शब्दमा संयमितता अपनाउनुहोला। त्यस्तै आर्थिक क्षेत्रमा तुला राशिहरूका लागि आम्दानीको अवसर प्राप्त हुनेछ भने परिवारका लागि पारिवारिक खर्च समेत हुन सक्ने दिन रहेको छ। त्यस्तै आज कुटुम्बसँग भेटघाट हुनेछ भने साथीको निम्तोमा साथीको घरमा अथवा साथी नै घरमा आएर भेटघाट हुने सो अवसर समेत प्राप्त हुनेछ। त्यस्तै मिठो खाना प्राप्त हुने विशेष योग रहेको छ भने आज तुला राशिहरूका लागि भान्साको सामग्री, कपडा, घरायसी वस्तु वा आवश्यक सामान किन्न सकिने दिन रहेको छ। त्यस्तै घरमा अतिथिको आगमनको कारण केही खर्च समेत हुने दिन रहेको छ। आज तुला राशिहरूका लागि सेतो रङ शुभ रङको रूपमा रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा प्रथम भावमा परेको हुनाले वृश्चिक राशिका व्यक्तिका लागि मन, व्यक्तित्व, निर्णय र आत्मविश्वासका दृष्टिले महत्त्वपूर्ण दिन रहेको छ। त्यस्तै आज विद्यार्थीहरूका लागि जो वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूलाई नयाँ विषयमा गहिरो रुचि हुने दिन रहेको छ भने अनुसन्धानात्मक पढाइका लागि राम्रो दिन रहेको छ। त्यस्तै आज मानसिक तनाव झेल्नुपर्ने अवस्था आउन सक्नेछ भने जागिरीगत क्षेत्रमा रहने वृश्चिक राशिहरूका लागि आफ्नो क्षमता देखाउने अवसर, अत्यधिक भावुक भएर निर्णय लिने अवस्था आउन सक्नेछ। अत्यधिक भावुक भए तथ्यबाट हटेर निर्णय नलिनु हुन वृश्चिक राशिका जातकहरूका लागि आजको दिन सचेत गराइन्छ भने व्यावसायिक तथा आर्थिक क्षेत्रमा लाग्ने वृश्चिक राशिहरूका लागि ग्राहक तथा व्यापारिक रणनीतिमा आफ्नो प्रभाव बढाउन सक्ने दिन रहेको छ। नयाँ आर्थिक योजना बनाउन सकिने दिन रहेको छ भने प्रेमगत क्षेत्रमा लाग्ने वृश्चिक राशिहरूका लागि आकर्षण बढ्नेछ, तर शङ्का र अधिकार भावले ग्रसित नहुनुहोला। शङ्का र अधिकार भावलाई नियन्त्रण गरेर प्रेमीको प्रेमको कुरा श्रवण गर्नुहोला। त्यस्तै पारिवारिक क्षेत्रमा लाग्ने वृश्चिक राशिहरूका लागि परिवारका सदस्यले तपाईँको व्यवहारलाई आज गम्भीर रूपमा लिन सक्नेछन्। त्यसैले सोचेर विचार गरेर मात्र पारिवारिक कदम चाल्नु हुन सचेत गराइन्छ। त्यस्तै आज वृश्चिक राशिका जातकहरूका लागि साथीभाइसँग भेटिन सक्ने दिन रहेका छन्, जो निकै समयपछि भेटघाट हुन सक्नेछन् भने आफूलाई आवश्यक पर्ने नयाँ वस्तु किन्न सकिने दिन रहेको छ। मनपर्ने भोजनको प्राप्ति हुनेछ भने अति मसलेदार भोजनबाट बच्नु राम्रो हुनेछ। त्यस्तै आज वृश्चिक राशिका जातकहरूका लागि शुभ रङको रूपमा पहेँलो वा गाढा रातो रङ शुभ रहेको छ। धनु राशि। आज धनु राशि हुनेहरूका लागि चन्द्रमा द्वादश भावमा परेको हुनाले द्वादश भाव खर्च, विदेश, निद्रा र एकान्त विषयसँग सम्बन्धित मानिन्छ। त्यसैले आज धनु राशिका विद्यार्थीहरूका लागि एकान्तमा पढ्दा राम्रो हुनेछ भने जागिरीगत क्षेत्रमा लाग्नेहरूका लागि कामका कारण थकान महसुस हुन सक्नेछ। त्यस्तै आर्थिकगत क्षेत्रमा लाग्ने धनु राशिहरूका लागि अनावश्यक खर्च नियन्त्रण गर्नुपर्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा लाग्ने धनु राशिका लागि विदेश वा टाढाको स्थानसँग सम्बन्धित काममा गतिविधि बढ्न सक्नेछ। त्यस्तै आज पारिवारिक रूपमा परिवारका लागि खर्च हुन सक्ने दिन रहेको छ भने दूरीका कारण मनमा खालीपन आउन सक्नेछ। प्रेमगत क्षेत्रमा समेत दूरीलाई नबढाउनुहोला। त्यस्तै भेटघाटमा खर्च बढ्न सक्ने दिन रहेको छ भने टाढाको साथीहरू सँगीहरूसँग, टाढाको मान्छेसँग भेटघाट हुने दिन रहेको छ। त्यस्तै आज विलासिताका वस्तु किन्ने भन्दा आवश्यक वस्तु किन्नेमा ध्यान दिनु हजुरहरूका लागि उपयुक्त हुनेछ। त्यस्तै आज धनुराशिका जातकहरूका लागि पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। मकर राशि। आज मकर राशि हुनेहरूका लागि चन्द्रमा एकादश भावमा परेको छ। एकादश भाव लाभ, आय, मित्र, इच्छा पूर्ति र सामाजिक सम्पर्कसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज मकर राशि हुने विद्यार्थीहरूका लागि पुरानो मेहनतको परिणाम आउन सक्ने दिन रहेको छ भने जागिरीगत क्षेत्रमा रहने मकर राशिका जातकहरूका लागि सिनियर वा साथीबाट सहयोग मिल्ने अब दिन रहेको छ। त्यस्तै आर्थिक र व्यावसायिक क्षेत्रमा लाग्ने मकर राशिहरूका लागि आम्दानी र लाभको अवसर प्राप्त हुने, रोकिएको रकम आउन सक्ने सम्भावना, त्यस्तै नयाँ ग्राहक, अर्डर वा नेटवर्कबाट लाभ हुने दिन रहेको छ। त्यस्तै पारिवारिक क्षेत्रमा घरमा खुसीको वातावरण छाउनेछ भने साथीभाइसँग भेटघाट र रमाइलो हुने दिन रहेको छ। त्यस्तै कुम्भ राशिका जातकहरूका लागि आज आम्दानीबाट घरमा नयाँ वस्तु थप्न सक्ने दिन रहेको छ भने साथी वा आफन्तसँग मिठो भोजन गर्ने सो अवसर प्राप्त हुनेछ। त्यस्तै आज मकर राशिका जातकहरूका लागि निलो र पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि चन्द्रमा दशम भावमा परेको हुनाले दशम भाव कर्म, पद, प्रतिष्ठा, जागिर र व्यवसायसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज कुम्भ राशिका लागि काम नै भाग्य खोल्ने माध्यम बन्न सक्नेछ। उसले गरेको कर्म, कर्तव्य, कामका आधारमा नै उसको भाग्यको ढोका खोल्नेछ। त्यसैले आज कुम्भ राशि हुने विद्यार्थीवर्गको लागि भविष्यको करियर प्लान बनाउने दिन राम्रो रहेको छ भने जागिरीगत क्षेत्रमा लाग्ने कुम्भ राशिहरूका लागि महत्त्वपूर्ण जिम्मेवारी आउन सक्ने दिन रहेको छ। त्यस्तै आर्थिक क्षेत्रमा कुम्भ राशिका जातकहरूलाई कामबाट लाभ हुनेछ भने पारिवारिक क्षेत्रमा काममा व्यस्त हुँदा परिवारलाई समय कम हुन सक्छ। त्यस्तै साथीभाइसँग व्यावसायिक क्षेत्रमा सहयोग प्राप्त हुनेछ भने अफिस वा व्यवसायका लागि नयाँ उपकरण किन्न सकिने दिन रहेको छ। त्यस्तै कामको सिलसिलामा बाहिर भोजन हुन सक्ने दिन रहेको छ भने आज कुम्भ राशिका लागि निलो वा पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि चन्द्रमा नवम भावमा परेको हुनाले नवम भाव भाग्य, धर्म, गुरु, पिता, उच्च शिक्षा र लामो यात्रासँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज मीन राशिको भाग्य पक्ष बलियो रहनेछ। मीन राशिका विद्यार्थीहरूका लागि आजको दिन गुरु वा वरिष्ठको मार्गदर्शनबाट लाभ प्राप्त हुनेछ भने जागिरीगत क्षेत्रमा रहने मीन राशिका लागि वरिष्ठ अधिकारीको सहयोग प्राप्त हुनेछ। त्यस्तै मीन राशिका जातकहरूका लागि आज आर्थिक र व्यावसायिक रूपमा टाढाको ठाउँ, अनलाइन वर्क वा विदेश सम्बन्धी कामबाट शुभ अवसर प्राप्त हुनेछ, शुभ लाभ प्राप्त हुनेछ भने नयाँ ठाउँमा बजार विस्तार गर्ने सोच प्राप्त हुनेछ, सफल समेत हुन सक्ने दिन रहेको छ। त्यस्तै पारिवारिक क्षेत्रमा मीन राशिका लागि पिता वा ज्येष्ठ व्यक्तिसँगको भेटघाट गर्ने सुअवसर प्राप्त हुनेछ भने पुरानो साथी वा टाढाको आफन्त भेटिन सक्ने दिन रहेको छ। त्यस्तै पुस्तक, धार्मिक सामग्री, अध्ययन सामग्री वा यात्राका सामान किन्न सक्ने दिन रहेको छ भने आफन्त वा गुरुजनको निम्तोमा मिठो सात्विक भोजन गर्ने अवसर प्राप्त हुनेछ भने धार्मिक क्षेत्र उच्च व्यक्तिहरूसँग समेत भेट प्राप्त गर्ने दिन रहेको छ। त्यस्तै आज मीन राशिका जातकहरूका लागि पहेँलो रङ शुभ रङको रूपमा रहेको छ। 12वटै राशिको राशिफलपछि अब जाउँ आजको सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन हुन् त, त्यस्तै सावधान हुनुपर्ने राशिहरू कुन कुन हुन् त। आजका सबैभन्दा भाग्यशाली राशि हुन् मकर, वृष र कर्कट। त्यस्तै आज विशेष सावधान हुनुपर्ने राशिहरू हुन् मेष, धनु र मिथुन। त्यस्तै आज सामान्य शुभ हुने राशिहरूमा मीन, वृश्चिक रहेका छन् भनेदेखि सबैभन्दा भाग्यशाली राशिका रूपमा मकर, वृष र कर्कट रहेका छन्। त्यस्तै भाग्यशाली र सावधानी राशि पश्चात तपाईँको राशि कुन हो? तपाईँ आजको भाग्यशाली राशिमा पर्नुभयो वा सावधानी राशि? त्यस्तै हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हजुरहरूको राशि के हो? भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरेर आफ्नो ठाउँ र आफ्नो राशि बताउन नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। ओम नमो रुद्राय।